तस्बिरमा देखाइएका यी दृश्यहरू कुनै काल्पनिक र चलचित्रमा समावेश तस्बिरहरू होइनन्, एउटा वास्तविक जीवनका कहाली लाग्दा तस्बिर हुन्। आजभन्दा केही वर्ष अगाडि एउटा निर्दोष कोमल मन भएकी नारीको जिन्दगीमा भयानक घटना घट्छ, जुन घटनाले जिन्दगी क्षणभरमै तहस नहस बनाइदियो। श्रीमानको साथमा माइतको यात्रा तय गरेकी एक निर्दोष नारी कति मिठा कल्पना थिए होला, आफ्नो जन्म घरमा पुग्ने, बुवा आमा नाता गोता सबैसँग भेट गर्ने। तर त्यो मिठो इच्छा, त्यो मिठो चाहना बीच बाटोमै अन्त्य भइदियो। अगाडि श्रीमानले बाइक चलाउँदै गर्दा श्रीमानको पछाडि रमाउँदै बाइकमा बसेकी एक नारी।
हजुर म्याम, जुन जुन बेला उहाँहरू जानुभयो त्यही 3 दिनदेखिबाट मैले यस्तै दियो बत्ती बालिरहेको छु म्याम।
उहाँहरू श्रीमान, त्यसपछि छोरा है, यही तस्बिरमा यसलाई दियो बालेर सम्झना गर्नुहुन्छ।
हजुर। हजुर।
कसरी सम्झिनुहुन्छ उहाँलाई? कहिलेकाहीँ खुसीका पल दुःखका पल उहाँहरूसँग छन् होला नि, होइन?
खुसी छ नि, त्यो अब यत्रो जिन्दगी बिताएको खुसी त नहुने कुरै भएन म्याम।
एकछिन आँखा बन्द भए जस्तो भयो, चारैतिर अन्धकार देखियो। एकछिन पछाडि म होसमा आउँदा मेरो श्रीमान अचेत अवस्थामा हुनुहुन्थ्यो। अनि हतार हतार उहाँलाई हामीले इन्डियासम्म पुर्यायौँ, तर उहाँ बाँच्न सक्नु भएन। त्यो दिनको कहाली लाग्दो बाइक दुर्घटनाले जिन्दगीमा कहिले पनि भुल्न नसकिने, नमेटिने दाग बस्यो।
यो दराज त मेरो छोरी अहिले कति वर्षको, 50 सालको छोरी हो।
हजुर।
भनेपछि त्यही 50 सालमा बनाएको दराज हो मेरो बुढोले बनाएको चिनो।
चिनो छ अझै पनि?
हजुर।
अझै यही दराज नै प्रयोग गर्नुभएको छ?
हजुर, यही दराज।
सम्झना छ यसमा पनि?
सम्झना त के के सम्झना नहुने हुन्छ हे भगवान्, जति बेला पनि यही, जे गर्दा पनि यही सम्झना छ। दराज खोल्यो बुढोकै सम्झना आउँछ, यता बस्यो बुढोकै सम्झना आउँछ।
एउटा कलकलाउँदो उमेरमा आफ्नो श्रीमानको साथमा रमाउने बेलामा कति छिट्टै एउटा नारी विधवा हुनु पर्यो। सिन्दुर पुछियो, चुरा फुटे। त्यो पीडाभन्दा ठुलो एउटा नारीको जिन्दगीमा अरू के नै पो हुन सक्छ र? हुन त जन्मेपछि मर्नुपर्ने निश्चित छ, ढिलो चाँडो मात्रै हो। तर पनि एउटा नारीको जिन्दगीमा कति छिट्टै विधवाको दाग लाग्यो। मैले बोलिरहेका यी शब्दहरू कुनै काल्पनिक होइनन्, एउटा त्यस्तो नारीका हुन् जुन नारी बारम्बार कहाली लाग्दा घटनाबाट बाँचेर पनि एउटा सङ्घर्ष जिएर खम्बाको रूपमा उभिएकी नारीको।
मेरो श्रीमान हुँदै गर्दाखेरि यो सिप सिकेको अहिले 17 वर्षमा लाग्यो म्याम।
हजुर।
मेरो श्रीमानले हुँदै गर्दाखेरि सिक भनेर भन्नुभयो, एउटा घरेलुबाट सिकाएको थियो गाविसमा।
हजुर। हजुर।
अनि त्यहाँ सिक्थेँ, अनि सिकिसकेपछि पछि सिलाउन सुरु गरेँ। सिलाएपछि मेरो श्रीमान यति खुसी हुनुहुन्थ्यो, तर अहिले उहाँले मेरो यो प्रगति, मेरो सिप देख्न पाउनु भएन। त्यही माघमा मैले सिकिसकेँ, असारमा चाहिँ मेरो बुढो जानुभयो। अझ पनि त्यो सिप सिकेको दिनहरू ताजै लाग्छ। अझै पनि यो सिलाउँदाखेरि मेरो श्रीमानको बहुत याद आउँछ।
शिक्षाको नाममा स्कुलको प्राङ्गण पनि नटेकेकी एउटा सिधा सादा नारी, जसलाई जीवनले धेरै कुराहरू सिकायो, जहाँ जे भोगिन्छ, जे देखिन्छ, दुःख कष्ट खुसी पीडा सबै चिजहरू लेख्न सिकायो, बोल्न सिकायो, गीत गाउने कलाकार बनायो, अभिनय गर्ने अभिनयकार बनायो। सायद जीवनमा यस्ता कठिनाइ र दुःखहरू नआइदिएको भए सजिलै जिन्दगी बित्थ्यो होला, जिन्दगी के हो भन्ने पनि थाहा हुन्थेन होला। साथमा मादल पनि राख्नुभएको हुन्छ कोठामा जहिले पनि है, गीत पनि गाउनुहुन्छ, साथै सिर्जनाहरू निकै कोर्नुहुन्छ मन छुने।
हजुर।
र तपाईँले एउटा आफ्नो जीवनमा मेल खाने गीत पनि निकाल्नु भएको छ है?
हजुर म्याडम, निकालेको छु एउटा आफ्नो जीवन कहानी सहित। अब म जस्ता दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई मन छुने गीत हो म्याम।
हजुर।
हे आत्मा रुन्छ बरसिन्छन् आँसु, बरसिन्छन् आँसु, आँसु पिए कसरी मासु, आँसु बगाई बगाई लाग्यो दैव खुसी राजा, मेरो मेरो साथ छुटाइ लाग्यो दैव खुसी राजा, मेरो मेरो साथ छुटाइ।
सुन्दर भविष्यका लागि मिठा मिठा कल्पनाहरू बुनिएका थिए होला, कति मिठा योजनाहरू थिए होला, सुन्दर भविष्य बनाउने, सुन्दर जीवन बिताउने, तर ती सबै जलेर खरानी बने। यति हुँदा पनि म केही गर्नुपर्छ, म भित्र पनि केही इच्छाहरू छन् भन्ने सधैँ मनले भनिरहने, गीत गाउन पनि उत्तिकै रहर, कुनै सिर्जनाहरू कोर्न पनि उत्तिकै सिप र कला अनि केही कुराहरूको सिर्जना गर्न पनि उत्तिकै क्षमता र हातभरि सिप भएकी एक नारी जसले अरू नारीहरूलाई पनि जीवनमा हार नखाएर बाँच्नुपर्छ है भन्ने शिक्षा दिन हरेक शब्दहरूले प्रेरित गरिरहने त्यस्तो एउटा साहसी नारी।
हे अझ किन मन मेरो कालो छ, मन मेरो कालो छ, नसमाउने नटेक्ने डालो छ, गरेका मनिका माना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सँगै बाँच्ने, सँगै मर्ने, हरेक दुःख सुख सँगै साट्ने, जीवनमा आइपरेका विभिन्न चुनौतीसँग सँगै लड्ने बाचा बन्धन गरेर विवाहमा परिणत भएकी एक नारी। तर श्रीमानको साथ अधुरो रहन्छ। त्यो बाटोमै छोडेर सधैँका लागि परलोक भएपछि रेखाले आफ्नो श्रीमानको चिनो स्वरूप आफ्नै मिलमा काम गर्ने निधो गर्नुभयो र उक्त मिलमा लोग्ने मान्छेले गरे जस्तै काम मिस्त्रीको रूपमा उहाँले आफै काम गर्न थाल्नुभयो। तर एक दिन एउटा ठुलो दुर्घटना आइपर्छ उहाँको जीवनमा, कहिले नमेटिने दाग लाग्छ। अचानक चलिरहेको मिलको पट्टामा उहाँ पर्नुहुन्छ र एकैछिनमा त्यति सुन्दर शरीर छेद विच्छेद हुन्छ। उहाँको शरीर हेर्दा लाग्थ्यो अब उहाँ जीवित हुनुहुन्न, तर भाग्यमा दुःख लेखेको, बाँच्न लेखेको भएर होला सायद उहाँ फेरि लामो समयको उपचारपछि पुनर्जीवन पाउनुभयो। उपचार गरेर उहाँ सन्चो त हुनुभयो, तर बाँचेपछि मान्छेलाई आफ्नो जिम्मेवारी फेरि उस्तै छ। नाति नातिना, बुहारी र एउटा सिङ्गो परिवारको हेरदेख गर्नुपर्ने, आफ्ना रहर, आफ्ना खुसी, आफ्नो जिन्दगी एकातिर छ।
जीवनमा आफूले भोगेका, देखेका, अरूका पनि देखेर पनि आफूलाई महसुस हुन्छ।
हजुर।
र सर्वप्रथम त आज अझै भन्नुपर्दाखेरि स्वयं मेरै भोगाइ भन्छु। भुलु म कसरी ती पलहरू जुन मेरा साथमा रहेनन्, भुलु म कसरी ती पलहरू जुन मेरा साथमा रहेनन्, सुख दुःखमा एक अर्काको आधार भएनन्। जसरी चल्छ चलाउ भन्न कति सजिलो छ, जसरी चल्छ चलाउ भन्न कति सजिलो छ, एकल यात्रा कहाँनिर रोकिन्छ थाहा भएन, एकल यात्रा नहो कहाँनिर रोकिन्छ थाहा भएन। रथको एक पाङ्ग्रामा पनि पातै पाता छ, रथको एक पाङ्ग्रा पनि पातै पाता छ, गरुङ्गो छ भारी बिसाउने आधार भएन, गरुङ्गो छ भारी बिसाउने आधार भएन। भाग्यलाई दोष दिँदै खाटो परेको मन सिउदै, भाग्यलाई खोट दिँदै खाटो परेको मन सिउदै, कति गरे कति गर्न सकिन त्यो त थाहा भएन, कति गरे कति गर्न सकिन त्यो त थाहा भएन।
ठुलो कवि होइन म, गहकिला शब्दहरू शब्द लेखिन। ठुलो कवि होइन म, गहकिला शब्द लेखिन। आफ्नै कथा व्यथाभित्र छु, बाहिरको थाहा भएन। आफ्नै कथा व्यथाभित्र छु, बाहिरको थाहा भएन। नमस्ते, म रेखा डाँगी बस्नेत।
पहिला आफ्नै श्रीमानले बनाएको गाउँको बस्तीमा त्यही घरमा बस्दै आएकी रेखा पछिल्लो समयमा बसाइ परिवर्तन गरेर सहरको नजिकै बस्नुहुँदो रहेछ। त्यहाँ गइसकेपछि उहाँको वरपर वातावरण हरेक कुराहरूले मलाई मन छोयो। रमाइलो छ, आनन्द छ, तर पनि उहाँको मनमा सायद थोरै मात्र खुसीहरू होलान्, थोरै मात्र सान्त्वना मिल्छ होला, किनकि कहिल्यै नमेटिने दागहरू छन् उहाँको जीवनमा, उहाँको मनमा। हेर्दा हेर्दै उहाँको सुन्दर शरीरमा जताततै दागहरू लागे, कहिले नमेटिने दागहरू। समय बित्दै जाँदा अहिले त शरीरमा लागेका खतहरू मेटाउने विभिन्न प्रविधिहरू छन्, विभिन्न औषधिहरू छन्, त्यो त मेटाएला, तर उहाँको मनभित्र लागेका चोटहरूका दागहरू कसरी मेटाउन सकिन्छ र? जब उहाँको घरमा पुगियो अनि उहाँलाई देख्दा लाग्थ्यो उहाँसँग बाहिरी रूपमा कुनै पनि पीडा छैन, तर उहाँको मनभित्र, उहाँको जीवनभित्र कहिल्यै भुल्न नसकिने, कहिल्यै नमेटिने एक दर्दनाक कथा थियो, एक ठुलै भुल्न नसकिने दुर्घटना थियो, एउटा पीडा लुकेको थियो। तर पनि उहाँको एउटा नियमित कार्य जस्तै भइसकेको थियो कि बिहान उठेर नुहाई धुवाई गर्नु अनि श्रीमान र छोराको तस्बिरमा पूजा गर्नु। सायद यो दृश्यले मलाई लाग्थ्यो थोरै भए पनि उहाँलाई सान्त्वना मिल्छ होला।
यो एउटा सिङ्गो परिवारको जिम्मेवारी बोक्नु भएको छ होइन, आफ्नो जिन्दगी रहर चाहनाहरू एकातिर छन्, विभिन्न सङ्घर्षसँग लडेको मान्छे, लड्दै होइन, आफै उठ्दै यसरी यहाँसम्म पुगेको मान्छे, फेरि यो राजनीतिमा चाहिँ किन अनि कसरी तपाईँ प्रवेश गर्नुभयो?
धन्यवाद म्याडम हजुरलाई। यो राजनीतिक बाटोमा सबभन्दा त पहिलो मलाई ल्याउने मेरो आफ्नै श्रीमान हुनुहुन्छ।
हजुर, जो अहिले दिवंगत भइसक्नु भएको छ, संसारमा हुनुहुन्न।
हजुर हजुर, उहाँले नै मलाई क्रियाशील दिलाएको हिसाबले म अहिलेसम्म उनकै सम्झनामा जस्तै मेरो सिन्दुर पुछ्यो, त्यो सिन्दुर फेरि पनि मलाई राजनीतिकमा मैले मेरो श्रीमानलाई नै सम्झेर म राजनीतिक शैलीमा यहाँसम्म आएको छु।
हजुर, राजनीतिबाट कस्तो खालको शिक्षा सिक्नुभयो यहाँले, अथवा राजनीति खासमा राजनीतिमा के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, एउटा महिला भएको नाताले के भन्नुहुन्छ?
राजनीतिकमा अब व्यक्तिगत स्वभावहरू त आफ्नो ठाउँमा छन् नै।
हजुर
अब कसले के गर्यो उसले के गर्यो भन्नुभन्दा पनि एउटा आस्था नेपाली काङ्ग्रेसमा मेरो भयो।
हजुर
अब त्यो भित्र रहँदै गर्दाखेरि मलाई सबै पुरानो पार्टी, मलाई यही पार्टी नै मन परेको हिसाबले म यसैमा अहिलेसम्म निरन्तर लागिरहेको छु।
हजुर। अहिले हामीले यसरी कुराकानी गर्दै गर्दा चुनावी माहौल छ होइन, आउँदै गरेको फागुनको 21 गते चुनाव छ, त्यो चुनावमा कतिको सक्रियतापूर्वक काम गर्नुभएको छ यहाँले?
हजुर, म सक्रियतापूर्वक गरिरहेको छु म्याडम। अब कतै फोन मार्फत गरेको छु भने कतै आफै उपस्थित भएर म एउटा 11वटा वडाको नेपाल महिला सङ्घको सभापति भएको नाताले पनि म देखिनै पर्छ, गर्नै पर्छ।
हजुर
अब आशा पनि राख्नुहुन्छ कार्यकर्ताहरूले, धेरै जस्तो बुढापाकाले मलाई फोन गर्नुहुन्छ, के छ कस्तो छ भन्नुहुन्छ, सोध्नुहुन्छ, त्यही नै खुसी लाग्छ म्याडम।
हजुर। एउटा एकल महिला होइन, जो युवा अवस्थामा एकल हुनुभयो, त्यसपछि परिवारको जिम्मेवारी यहाँको काँधमा आइपऱ्यो, आफ्नो रहरलाई थाती मारेर आफ्नो जिम्मेवारी वहन गर्दै हिँडेको मान्छे। यति बेला हामीले यो कुराकानी गर्दै गर्दा कैयौँ नेपाली नारीहरू हुनुहुन्छ होला जसले एक्लो जीवन बिताइरहनु भएको छ, कति विदेशमा हुनुहुन्छ, उहाँलाई जिउनको लागि खासमा के चाहिँदो रहेछ, यहाँको मनले के भन्छ?
जिउनको लागि त पारिवारिक माया, पारिवारिक सम्बन्ध, अब त्यसमा आफू एकदम जिम्मेवारी, आफ्नो मनलाई बलियो बनाएर म यहाँनिर म यो गर्न सक्छु भन्ने हिसाबले आफूलाई आफूलाई बलियो बनाए पनि हुन्छ। अब बाहिरको त बाहिरी संसारिकमा जाने हो भने त अलिक गाह्रो हुन्छ नै।
फरक जिन्दगी छ त्यहाँ फेरि।
हजुर, फरक जिन्दगी छ।
यहाँले अलिकति मन छुने कुरा म यहाँलाई सोध्न चाहन्छु, कहिले सोच्नु भएन जीवन चाहिँ परिवर्तन गर्ने, म फेरि एउटा वैवाहिक जिन्दगीमा परिवर्तन हुनुपर्छ भन्ने सोच्नु भएन? उमेर पनि थियो है।
हजुरले उठाएको क्वेसनमा ठिकै हो। अब समाजमा अलिकति तल परेको महिलाको हो।
हजुर
अब जन्मजातै छोरी भन्ने नै, छोरी भन्दाखेरि अब कहीँ निस्किन पर्दाखेरि सानो बच्चाको साथमा भए पनि अब मेरो तेरो साथमा यो बच्चा जान्छ भन्ने बाबादेखि चलिआएको रीति।
हजुर
अब आउँदै गर्दाखेरि एकदमै जवानी उमेरमा मेरो श्रीमान गुमाएँ। त्यसपछि त अब कठिनाइ त सुरु भयो म्याम। इच्छा रहर त आफ्ना थिँदै थिए, हुँदैखेरि बाध्यतावशमा म यहाँनिर अलिकति ओझेलमा परेँ म्याम।
हजुर
आफ्नो जिन्दगीलाई ओझेलमै पारेर म यहाँसम्म आएँ।
हजुर। अनि यहाँ जस्तै अर्को एउटा नारी, कसैको छोरी होइन, यहाँको छोराको श्रीमती, यहाँको बुहारी, जसलाई छोरी जस्तै माया गरेर एउटै घरमा बस्नुभएको छ। संजोगवश उहाँ पनि एकल नारी हुनुहुन्छ, उहाँसँगै बस्नुभएको छ। मलाई के भन्न चाहनुहुन्छ यति बेला? किनकि उहाँ पनि तपाईँ जस्तै बसिराख्नु भएको छ। अब श्रीमान धेरै वर्ष अगाडि गुमाउनु भयो होइन, उहाँको तपाईँको लागि त उहाँ एउटा बुहारी नभएर छोरी जस्तो पनि हुनुभयो। के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मैले भन्नै पर्दाखेरि म जसरी म रोएर बसेँ, मैले जसरी दुःखका दिन बिताएँ त्यसरी तिमीहरू बस्न हुन्न भन्ने मैले बेला बेला सूचना त दिएकै हो।
हजुर हजुर
तर पनि उनलाई घर छोड भन्दै गर्दाखेरि आफूलाई पनि अलिकता बाधा त हुन्छ नै भन्दै गर्दाखेरि पनि, तर पनि मलाई बाधा हुन्छ, मेरा नाति नातिनालाई बाधा हुन्छ भनेर जिन्दगीभरि दुःख दिन त मैले चाहन्न थिएँ, तर उनको पनि चाहना त्यस्तो नलागे जस्तो लाग्यो अहिले सासूबुहारीसँगै।
हजुर हजुर
अब मैले मेरो सोच त दुईटा हुन्छ। अब एउटा सोचले भन्छ बिहे गरिदिएपछि भोलि त्यो पनि मेरो छोरा जस्तै हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर।
अर्को सोचमा फेरि बिहान बेलुका हुन्छ नि बुहारीको काम, त्यो फेरि मैले सबै जिम्मेवारी लिनुपर्छ, नाति नातिनाको जिम्मेवारी सबै मैले लिनुपर्छ भन्ने सोच पनि हुन्छ। तर पनि अर्को एउटा व्यक्तिगत सोच मैले दुःख पाएको हिसाबले म जस्तै रोएर जिन्दगीभरि नबस्नु परोस् बिहान भन्ने मेरो सोच हो म्याडम।
एउटा नारीको जीवनभित्र बारम्बार चोटहरू आइरहे, बारम्बार घटनाहरू परिरहे। कहिले श्रीमानको मृत्यु, कहिले छोराको मृत्यु, कहिले आफ्नो जिन्दगी मृत्यु र जीवनसँग लडिरहनु पर्ने, त्यसैमाथि पनि विभिन्न जिम्मेवारी बोकेर हिँड्नुपर्ने। कहिलेकाहीँ त सम्झिँदाखेरि हामीलाई पनि कहाली लाग्छ। अनि मैले कुरा गर्दै जाँदा कुराकानीको अन्तरालमा उहाँले यो पनि भन्नुभयो, जिन्दगीमा धेरै दुःखहरू भोगियो, धेरै पीडाहरू सहनु पर्यो, तर एउटा कुरा चाहिँ मलाई खड्किरहन्छ, म जस्तो एक्लो भएर नबस्नुहोस्। जिन्दगीमा तपाईँको पनि आफ्नो खुसी छ, तपाईँको पनि आफ्नो जिन्दगी कसरी बिताउने आफ्नो अधिकार छ, त्यसलाई प्रयोग गर्नुहोस्। म त एउटा परिवार समाजको बन्धनमा बाँधिएँ, आफ्नो जिम्मेवारी वहन गर्नतिर लागेँ, त्यही गर्दा आफ्नो खुसी गुमाएँ, खुसी हराएँ। तर हरेक नारीले आफ्नो लागि आफै सोच्नुहोस्। उहाँले यो भन्दै गर्दा धेरै नारीहरूलाई एउटा अमूल्य कुरा बोलिराख्नु भएको छ भन्ने महसुस हुन्थ्यो।
यो अब यही वैशाखको 1 गते उद्घाटन गरे हो, अब 1 वर्ष पुग्दैछ।
युट्युबबाटै सिक्नुभयो?
हजुर, रुई नपाएर बेला बिचमा फेरि 5-6 महिना जति त्यत्तिकै भयो। अनि पछि रुई चण्डीगढ गएर रुई ल्याएर
हजुर। नेपालमा यो रुई चाहिँ पाउँदैन?
पाउँदैन। यो
रुई उताको त्यो होला है, उताको।
यसको साइज हुन्छ, यसको साइजले गर्दाखेरि नपाउँदैन।
हजुर।
मान्छेको चोला अजम्बरी छैन, जन्मेपछि मृत्यु निश्चित छ, तर पनि एकचोटि मरिजाने जिन्दगीमा किन यति धेरै चोट र पीडाहरू आउँछन्? रेखाको जिन्दगीले हामीलाई धेरै कुराहरू सिकाएको छ। हामी नारीहरू कति पिल्सिएर बाँच्नु परेको छ भन्ने कुरा उहाँको ज्वलन्त उदाहरण हो। कहिलेकाहीँ भन्नै नसकिने, व्यक्त गर्नै नसक्ने पीडाहरू हुन्छन् मनमा। यो कुरा कसलाई भन्नु, कसले बुझ्ने? आज कहिलेकाहीँ आफन्तले त भन्ने गर्थे, तिमीले कहिलेकाहीँ बाटो बिराउले है, तिमीले बाटो बिराएको दिन हामी मरेतुल्य हुनेछौँ। यो भनिरहँदा लाग्थ्यो थुक्क हामी नारीको जिन्दगी।
यो बालापनमा पढ्न पाएन, मेरो पालामा पढ्न त सबै साथीहरूले पढे म्याम।
हजुर।
मैले चाहिँ पढ्न पाएन। मेरो घर परिवारमा अलिकति शिक्षित परिवार नभएर होला।
हजुर।
जसको घरमा बाआमा शिक्षित छ, पढे लेखेको छ, उसले पढाइतिर सोच्ने रहेछ। बाआमा शिक्षित नभएकोले त्यो जमानामा अलिकति पढाइमा ध्यान नदिएर होला मलाई पढाउनु भएन। म त्यस्तै प्रौढ शिक्षा पढ्दै आएर म यति कोर्न सफल भएँ म्याम।
प्रौढ शिक्षा पढेर नै तपाईँले यसरी पढ्न लेख्न जान्नुभयो अहिले?
हजुर।
है?
हजुर।
अनि बिहेलाई थोरै जोडौँ न, यहाँको विवाह चाहिँ कस्तो रह्यो?
विवाहमा मलाई मामा ससुरा, मेरो बुढोको मामाहरू मेरो माइती गाउँमा भएकोले उहाँहरूले नै आफ्नो भान्जालाई बनाएको।
हजुर।
अनि पछि उहाँहरू मावली टोलकै 12 जना ठ्याक्कै मेरो बुढोसँग 11-13 जना, मसँग 14 जना भएर आएको।
भागेर आउँदा?
हजुर, भाग्नेभरि न्यु भयो।
हजुर।
तर माइती पक्षलाई पनि थोरै विशेष थाहा भएको। अब माइतीलाई सबै थाहा भए जस्तो गरेपछि अब अलि झमेला हुने भयो। अनि माइतीलाई पनि थाहा भएको। अब आउन चाहिँ सबै जन्ती जस्तै आएको।
विवाहमा खुसी हुनुहुन्थ्यो आफ्नो विवाहित जीवनमा?
त्यति बेला खुसीको पनि महसुस भएन, दुःख वर्धन हुने रहेछ। खुसी चाहिँ केही महसुस भएन, बालापनै थियो।
सानैमा बिहे भयो?
सानैमा 17 वर्षको थिएँ।
हजुर। अनि त्यस पछाडिका दिनहरू कस्ता रहे यहाँका?
त्यस पछाडिका दिनहरू त एकदमै राम्रो भयो। अनि त्यसपछि बुढो विदेश जानुभयो, दुई भाइना छोराछोरी भए, पढाउँदा लेखाउँदा तिनैमा दिनचर्या बिते। अनि बुढो 14-15 दिल्लीतिर बस्नुभयो।
हजुर।
अनि घरमा आएको भर्खर 3 वर्ष भएको थियो। अनि मिलहरू थियो, दुईटा मिल थियो। अनि पछि बुहारी बिहा गरेर नाति भएको थियो भर्खर। अनि बुढाको डेथ भयो।
कसरी त्यो त्यति छिट्टै केही भन्न मिल्छ?
एक्सिडेन्ट, बाइक एक्सिडेन्ट परेर।
उहाँ चाहिँ मृत्यु भयो उहाँको बाइक एक्सिडेन्टमा।
हजुर।
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 35 वर्षमा भर्खर लागेको थिएँ म्याम।
त्यति बेला चाहिँ यहाँ विधवा हुनुभयो है।
हजुर।
भन्न पनि अलिक अप्ठ्यारो लागिरहेको छ, तर पनि भन्नुपर्ने शब्द नै आयो। अनि त्यस पछाडिको दिन कस्तो रह्यो यहाँका?
त्यसपछि त सङ्घर्ष, अब 4 जनाको परिवार भनौँ, अहिले पनि मेरो नाति छ, नातिनी छ। पहिला छोरा थियो, छोराले पनि अलि आफ्नो शरीरलाई ध्यान दिएन, आफू गयो।
छोरा पनि बित्नुभयो।
यो 4 जनाको परिवारलाई अब कहिले त मिल चलाए, रुपैँ गुमाए। अब एउटा हर चिजको गाडीको ड्राइभर पाइन्छ, मिलको ड्राइभर पाउन अलि गाह्रो।
हजुर।
एउटा ड्राइभर राख्दा बिरामी हुँदा आफैलाई आपत भयो। त्यसपछि म मिलमा परेँ। अनि धेरै दुःख पाएपछि मैले अहिले मिलसँग घर साटेर घरै आएको म्याम।
भनेपछि मिल यहाँले आफै चलाउनु भयो मिस्त्री काम?
हजुर। आफै।
अनि त्यो मिलमा पनि दुर्घटनामा पर्नुभयो?
हजुर।
त्यो थोरै त्यति बेलाको कस्तो थियो अलिकति बताइदिनुहोस् न त्यो घटना।
घटना त म धान कुटाउँथेँ, अब मिस्त्रीले तेल पेलाउने, अब धान कुटाउन जाँदै गर्दाखेरि खै केले आँखा छोप्या जस्तो गरेर कपाल पुरै यहाँसम्म कपाल, अनि त्यो कपाल लपेटेर पुरै यो गएर कानै छिन्नेको अवस्था हो। त्यसको फोटो पनि छ म्याम, म पछि हजुरलाई दिउँला।
त्यो अचेत हुनुहुन्थ्यो त्यो बेला?
हजुर, अचेतै अवस्था।
कसरी सम्झिनुहुन्छ अहिले ती विगतका घटनाहरूलाई यहाँले?
विगतका घटना सम्झिँदाखेरि त मुटु नै कामेर आउँछ। म कसरी बाँचेँ भन्ने कुरा त सम्झन पनि सक्दैन म्याम मैले।
रेखाले बोलिरहेका यी शब्द, रेखाले भोगिरहेका यी भोगाईले हामीलाई धेरै कुराहरू सिकाउँछ। एज मलाई त धेरै मन छोयो। सायद त्यो घटना, त्यो भोगाई हामी धेरै नारीहरूसँग छ, तर उहाँले हिम्मत गरेर सार्वजनिक गर्ने आँट गर्नुभयो। यो नै उहाँको महानता हो, उहाँको हिम्मत हो।